साथीहरू, भनिन्छ नि, जब कडा परिश्रम, भाग्य र एक उपयुक्त आर्थिक वातावरण हुन्छ तब सफलता मिल्छ। नेपालीहरू विश्वमा कडा परिश्रमी भनेर चिनिन्छन्। यस्तै कडा परिश्रम गरेर सफलता पाएका नेपालका केही धनी व्यक्तिहरूको बारेमा आज हामी कुरा गर्दैछौँ। ती व्यक्तिहरू को को हुन् भनेर जान्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। लमजुङमा जन्मिएकी जमुना गुरुङ अस्ट्रेलियामा बस्दै आएकी छिन्। उनी मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीकी कार्यकारी निर्देशक हुन् र सहसंस्थापक पनि हुन्। उनी सन् 1991मा पढ्नको लागि अस्ट्रेलिया गएकी थिइन् र उनले त्यहाँ मार्केटिङ र म्यानेजमेन्ट मेजर लिएर स्विनबर्न युनिभर्सिटीबाट ब्याचलर गरेकी थिइन्। उनी अस्ट्रेलियामा आठौँ धनी महिलाको सूचीमा पर्छिन्। उनको कुल सम्पत्ति 260 मिलियन डलर भन्दा बढी रहेको छ। राजेन्द्र खेतान आफ्नो पारिवारिक बिजनेसलाई सम्हाल्दै उनी वर्तमान खेतान ग्रुपका कार्यकारी निर्देशक हुन्। खेतान ग्रुप पेय उत्पादन र व्यापारको लागि एक प्रख्यात ग्रुप हो। बोटलर्स नेपालबाट Laxmi Bank, Himalayan Snacks and Noodles आदि गरेर 13वटा भन्दा बढी सङ्गठनहरू खेतान ग्रुप अन्तर्गत पर्छन्। उनी नेपालका एक सफल बिजनेसम्यान हुन्। उनको कुल सम्पत्ति 100देखि 500 मिलियन डलर रहेको छ। बलराम चेनराई बलुको नामले परिचित छन्। उनी सेल्फ मेड करोडपति हुन्, जसले घर, जग्गा र इलेक्ट्रोनिक्समा हात हालेर यो सफलता प्राप्त गरेका हुन्। उनी आफ्नो परिवारसँग हङकङमा बसाई सरेका थिए, जबकि उनका बुबा पीजी चेनराई ब्रिटिस आर्मी थिए र त्यहाँ बसोबास गरिरहेका थिए। उनी अहिले हङकङका अग्रणी बिजनेसम्यान हुन्। उनको समर्पण र धैर्यताका कारण उनले इलेक्ट्रोनिक सामान, खेलौना, घरेलु उपकरण इत्यादिको निर्माण र व्यापारमा आफ्नो करियर सुरु गरे। उनको हर्निङटन इन्टरप्राइजेस नामको कम्पनी हङकङमा रहेको छ। उनको कुल सम्पत्ति 70 मिलियन डलर रहेको छ। नेपालको राजनीतिमा इच्छा राख्ने मान्छेहरूको लागि पशुपति शमशेर राणा कुनै नौलो नाम होइन। उनी राणा राजवंशका नेता हुन्। नेपालमा राजतन्त्र हुँदा उनको सम्पत्ति राजाको भन्दा धेरै थियो र अहिले पनि उनी नेपालको धनाढ्य व्यक्तिहरूको सूचीमा पर्छन्। पञ्चायतकालमा उनले थुप्रै मन्त्रालय र मन्त्री पद सम्हालेका थिए। उनी पहिला नेपाल ग्यासका मालिक थिए, तर पछि उनले 85 करोड रुपियाँमा बेचेका थिए। उनको कुल सम्पत्ति 250 मिलियन डलरभन्दा बढी रहेको छ।
लेखक तथा व्यवसायी जीव लामिछाने नेपालका धनी व्यक्तिको रूपमा चिनिन्छन्। नेपालमा जन्मिएका जीव यसअघि एनआरएनका आइसिसी अध्यक्ष थिए र एनआरएन संस्थापक सदस्यहरूमध्ये उनी एक हुन्। उनले सामसुङ, एलजी र सोनी जस्ता बहुराष्ट्रिय कम्पनीहरूको डिलरको रूपमा रसियामा आफ्नो पेसा सुरु गरेका थिए। जीवको कुल सम्पत्तिको धेरैजसो भाग टिभी निर्माण कम्पनी टेक्नो ट्रस्टबाट आउँछ, जसका उनी म्यानेजिङ डिरेक्टर समेत हुन्। उनले डाक्टर उपेन्द्र महतोसँगको सहकार्यमा पनि काम गरेका छन्। उनको कुल सम्पत्ति 100 मिलियन डलरभन्दा बढी रहेको छ। आदित्य झा नेपालका अर्का एक धनी व्यक्ति हुन्। उनको जन्म जनकपुरमा भएको थियो। उनी क्यानाडामा बस्दै आइरहेका छन्। उनको ओसेलस इन्क नामको सफ्टवेयर कम्पनी रहेको छ र उनी कर्म क्यान्डी नामक चकलेट म्यानुफ्याक्चररका पनि मालिक हुन्। उनको टर्न अराउन्ड कम्पनीहरू क्यानाडा, इन्डिया, नेपाल र थाइल्यान्डमा समेत रहेका छन्। उनी 24 वर्ष अगाडि क्यानाडा बसाइसरेका थिए। उनले नेपाल र भारतका धेरै परियोजना र परोपकारी कार्यहरूमा पनि हात हालेका छन्। आदित्य झा नेपालका बासिन्दा होइनन्, तर उनले आफ्नो कडा परिश्रम, समर्पण र योगदानबाट नेपाललाई गौरव बनाएका छन्। उनको कुल सम्पत्ति 100 मिलियन डलरभन्दा बढी रहेको छ। अजय सुमर्गी कम्पनीहरूको समूह बीचको एक प्रसिद्ध नाम हो। सुमर्गीको कुल सम्पत्ति स्पाइस नेपालको मेरो मोबाइलबाट प्राप्त भएको हो। यो अहिलेको समयमा एनसेलको नाममा लोकप्रिय छ। सुमर्गी आफ्नो विगतको सफलताले सन्तुष्ट छैनन् र उनी हरेक वर्ष नयाँ लगानीमा हात हाल्दै आइरहेका छन्। उनले Muktishree hydro power, Himalaya spring water आदिमा लगानी गरेका छन्। हाल उनी नेपाल सेटेलाइट टेलिकम प्राइभेट लिमिटेडका कार्यकारी निर्देशक समेत हुन्। उनको कुल सम्पत्ति 200 मिलियन डलरभन्दा बढी रहेको छ। रसियाको मस्कौमा बस्दै आएका उपेन्द्र महतो एक नेपाली व्यवसायी हुन्। उनी यसअघि नन रेसिडेन्ट नेप्लिज एसोसिएसन र इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल आइसिसीका अध्यक्ष थिए। उनी हाल Russia Nepal chamber of commerce and इन्डस्ट्रीका अध्यक्ष हुन्। साथै महतो रिपब्लिक अफ बेलारसका अनररी कन्सल जेनरल समेत हुन्। उनले बहुराष्ट्रिय व्यवसायमा काम गरिरहेका छन् र टेलिभिजन कारखाना पनि उनले रसियामा स्थापना गरेका छन्। उनले घर जग्गा, भारी मेसिनरी, वित्तीय संस्था र नेपालको एनसेल एजिएटामा पनि लगानी गरेका छन्। उनको सम्पन्न आर्थिक स्थिति बाहेक महतो पनि थुप्रै नेपाली मध्ये एक हुन् जसले डाक्टर अफ साइन्स डिग्री लिएका छन्। उनको कुल सम्पत्ति 250 मिलियन डलरदेखि 1 बिलियन डलर बीच हुन सक्ने अनुमान गरिएको छ।
शेष घले नेपाली जातिका दोस्रो धनी व्यक्ति हुन्। उनको जन्म नेपालको लमजुङमा भएको थियो। उनी मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजी MIT का CEO हुन्। उनी नन रेसिडेन्ट नेपाली एसोसिएसन NRNA का पूर्व अध्यक्ष समेत हुन्। MIT उनी आफ्नो श्रीमती जमुना गुरुङसँगका सहसंस्थापक थिए। उनी अस्ट्रेलियाका 78औं धनी व्यक्तिको सूचीमा पर्छन्। उनको कुल सम्पत्ति 1.18 बिलियन अस्ट्रेलियन डलरभन्दा बढी रहेको छ। विनोद चौधरी नेपालीहरूको लागि कुनै नौलो नाम होइन। उनी चौधरी ग्रुपका अध्यक्ष हुन्। 1968मा स्थापना भएको चौधरी ग्रुप बहुराष्ट्रिय समूह बनेको छ। यो समूहले उपभोग्य वस्तुहरू, शिक्षा, आतिथ्य सेवाहरू, वित्तीय सेवाहरू, बायोटेक, इलेक्ट्रोनिक्स, घर जग्गा र वैकल्पिक औषधिहरू आदि प्रदान गर्दै आइरहेको छ। सायद विश्व प्रसिद्ध चाउचाउ वाइवाई भन्ने बित्तिकै उनलाई चिन्नुहुन्छ होला। उनी फोर्ब्सले 2019मा प्रकाशित गरेको बिलियनियरको सूचीको 1349औं स्थानमा परेका थिए। विनोद चौधरी अरू धनाढ्य नेपालीहरूभन्दा बढी प्रसिद्ध नाम हो, किनकि उनले थुप्रै विकासको काममा पनि योगदान दिँदै आइरहेका छन् र उनी नेपालमै बस्छन्। उनको कुल सम्पत्ति 1.4 बिलियन डलरभन्दा बढी रहेको छ। साथीहरू, यी त थिए नेपालका 10 धनाढ्य व्यक्तिहरू। उहाँहरूले जब कोही मान्छेले मन लगाएर कडा परिश्रम गर्छ भने उसले सफलता हासिल गर्छ भन्ने कुराहरू प्रुभ गर्नुभएको छ। साथै थुप्रै नेपालीहरूलाई आफ्नो सफलताबाट इन्सपायर समेत गर्नुभएको छ। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नु पनि नभुल्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला।